फाइनली आफ्नो जन्मथलो छुट्टीमा गएर फेरि रिटर्न ब्याक भएर कर्मथलोमा म आइपुगिसकेको छु र आजको भिडियोमा मैले तपाईहरुलाई जानकारी दिनेवाला छु। यदि तपाईहरु रोमानियाबाट नेपाल भ्याकेसनमा जाँदै हुनुहुन्छ, छुट्टीमा जाँदै हुनुहुन्छ भने कति समय नेपाल बस्न सक्नुहुन्छ र तपाईहरुलाई के के डकुमेन्ट रिक्वायर्ड हुन्छ, आजको भिडियोमा फुल डिटेलमा जानकारी गराउनेवाला छु। त्यही भएर आजको भिडियो नछुटाइकन हेर्नुहोला है। Hello guys, welcome back to another new video from Romania Bucharest. Finally guys, Romania हिजो बेलुका म आइपुगेँ। हिजो बेलुका के भन्नु, आज बिहान आइपुगेको हो। म 7-8 घन्टा सुतेर फेरि म निस्किसकेको छु। तर रोमानियामा भनेको एकदमै आकाश पताल फरक छ नेपाल र रोमानिया। किन भन्दाखेरि यहाँनिर पुरै जाडो लागिसकेको छ, एकदमै जाडो छ। अहिले 10 डिग्री सेल्सियस टेम्परेचर छ यति बेलाको टाइममा। र नेपालमा भनेको यतिखेर एकदमै गर्मी नै छ। हामी टी सर्टै लाएर मजाले हिँड्न सक्छौँ। मैले टी सर्टै लाएर हिँडिरहेको थिएँ भने यहाँ चाहिँ एकदमै जाडो भइसकेको रहेछ। सो अब ब्याक टु रोमानिया। रोमानियामा चाहिँ मैले धेरै इन्फर्मेटिभ भिडियोहरू अब बनाउनेवाला छु कन्टिन्यू, अनि धेरै कन्टेन्टहरू आउँछन् नेपाल टु रोमानिया रिलेटेड अनि लगायत। अनि आजको भिडियो पनि एकदमै इन्फर्मेटिभ छ। सो आजको भिडियो पनि सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नु होला, किनभने यो भिडियोमा म धेरै तपाईँहरूलाई इन्फर्मेटिभ इन्फर्मेसनहरू दिनुवाला छु। अनि सो यहाँनिरको पार्कको वेदर यति मजाको छ अहिले। यहाँनिरको पार्कको यो सिजन यस्तो मजाको चलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो मजाले पातहरू झरेर, रुखहरूको पातहरू अचानक पहेँलो भएर, यो रिजन के भन्दाखेरि अब गर्मी, यहाँ पनि गर्मी नै थियो एक महिना अगाडि, अनि अब अचानक जाडो आइदियो। अब जाडो आए पछाडि के भयो भन्दाखेरि यो पातहरू चाहिँ सबै अचानक ठन्डी परेपछि त अब पहेँलो हुँदै जाने भयो नि त। अनि अचानक पहेँलो हुँदै गएर यस्तो दामी देखिने भएको छ है, चट्ट पुरै पहेँलै रोडैभरि। अनि यस्तोमा फोटो खिच्दा चाहिँ यस्तो हुन्छ भनेदेखि यो फोटो चाहिँ एडिटै गर्नु पर्दैन, एकदमै खतरा। वरिपरिबाट फोटोमा लाइट पनि येल्लो कलरको आएर फेसको साइनिङ पनि खतरा आउँछ र अनि फोटो पनि एडिट गरेको जस्तो देखिन्छ ब्याकग्राउन्ड, तर एडिट गरेको हुँदैन। अनि यस्तो दामी देखिरहेको छ, देख्न सक्नुहुन्छ है त। सो अनि नेपालको र यहाँको टाइमको 2 घन्टा र 45 मिनट मात्र फरक छ अहिले। त्यो भएको कारणले म यहाँ नेपालमा यहाँनिर 10 बजी सुत्दाखेरि नेपालमा 12-1 बजिसकेको हुन्थ्यो। अनि नेपालमा 1 बजीसम्म त नसुती बसिँदैन, नेपालमा पनि 10 बजी सुतिन्छ। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर म 10 बजी सुत्ने बेलामा चाहिँ 10 बजी सुत्ने बेला नेपालमा 1 बजिसकेको हुन्छ। अनि यहाँनिर म छिटो सुत्छु, छिटो सुतेपछि बिहान छिटै उठ्न सकिँदो रहेछ यहाँनिर। अब त्यो बानी नहुन्जेली हो टाइमको डिफ्रेन्टले गर्दाखेरि। त्यो कारणले गर्दा म आज एकदमै बिहान छिटै उठेर तपाईँहरूलाई यो एकदम यो रमाइलो दृश्य अनि यो एकदम मनमोहक पार्कतिर तपाईँहरूलाई देखाइरहेको छु। सो यो पार्क चाहिँ जे होस् अब म बस्ने एरियाको नजिकै भएको कारणले म बिहानै उठेर यहाँ आएको, फ्रेस पनि हुन्छ हल्का, किनभने निन्द्राले त 8 बजी छोडिसक्छ, त्यो भएको कारणले गर्दा हो। अनि आजको भिडियोमा मैले तपाईँहरूलाई के को बारेमा भिडियो बनाउँदैछु भनेदेखि तपाईँहरू रोमानियाबाट नेपाल जाँदै हुनुहुन्छ छुट्टीमा भनेदेखि छुट्टीमा जानलाई तपाईँहरूलाई के के डकुमेन्ट चाहिन्छ, अनि तपाईँहरू कति टाइम चाहिँ नेपालमा छुट्टीमा बस्न सक्नुहुन्छ र तपाईँहरू फेरि कम ब्याक हुँदा के के डकुमेन्ट चाहिन्छ, एकदमै इम्पोर्टेन्ट भिडियो छ यो। त्यो सबै डिटेलमा तपाईँहरूलाई आजको भिडियोमा म जानकारी गराउनेवाला छु, त्यही भएर सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। ओके, ढिला नगरिकन हाम्रो भिडियोको सुरुवात गरिहालौँ। यदि तपाईँहरू रोमानियामा काम गर्दै आउनुभएको छ भनेदेखि सुरुमा मेक स्योर गर्नुहोस् तपाईँहरूसँग रोमानियामा बस्ने टेम्पोररी रेसिडेन्टी कार्ड छ कि छैन। जुन कार्ड चाहिँ हाम्रो क्लियर भाषाले भन्दाखेरि यहाँनिर काम पर्मिटै भन्दा नि भयो होइन, वर्क पर्मिटै भन्दा नि भयो। जुन त्यो कार्ड लिएर चाहिँ हामीले यहाँ काम गरिरहेको हुन्छ, टिआरसी कार्ड भनौँ हामी सबै नेपालीहरूले बुझ्ने गरी भन्दाखेरि टिआरसी कार्ड। त्यो टिआरसी कार्ड तपाईँहरूसँग छ कि छैन? यदि तपाईँहरूसँग त्यो रोमानियामा बस्ने टिआरसी कार्डको डेट एक्सपायर भएको छैन भनेदेखि, तपाईँहरूसँग 5-6 महिना डेट छ भनेदेखि तपाईँहरूले टिकट काटेर नेपाल जान सक्नुहुन्छ। तपाईँहरूलाई केही डकुमेन्ट रिक्वायर्ड हुँदैन होइन। जुन त्यो कार्डमा डेट, यदि तपाईँहरूको त्यो कार्डमा डेट एक्सपायर भइसकेको हुनेवाला छ, 1 महिना बाँकी छ भने तपाईँ 2 महिनाको लागि छुट्टी जानुभएको छ भने त्यो तपाईँहरू पाउनु भएन, किनभने तपाईँहरू वहाँ पुगेपछि तपाईँहरूको कार्ड एक्सपायर हुन्छ। त्यो कार्ड एक्सपायर भएपछि तपाईँलाई एयरपोर्टबाट छिर्न दिँदैन, उहीँको एयरपोर्टबाट छिर्न दिँदैन। तपाईँ इफ उहाँको एयरपोर्टबाट छिरिहाल्नुभयो भने पनि रोमानिया आएपछि इमिग्रेसनमा तपाईँलाई समात्छ र त्यहाँबाट तपाईँहरू पास भएर यता आउन सक्नुहुन्न। त्यही भएर मेक स्योर तपाईँहरूको टिआरसी कार्डको डेट एक्सपायर भएको हुनु हुँदैन होइन। अनि अर्को कुरा भनेको जानकारी गराइहालौँ, तपाईँहरू यहाँबाट जाँदा एयरपोर्टमा तपाईँहरूलाई के के माग्छ यहाँको एयरपोर्टमा तपाईँहरू नेपाल जाँदाखेरि है त। अनि यहाँको एयरपोर्टमा तपाईँहरूसँग खासै केही डकुमेन्टहरू रिक्वायर्ड हुँदैन। तपाईँको टिआरसी अनि तपाईँहरूले काटेको टिकट, तपाईँहरूले बोर्डिङ पाउनुहुन्छ। जे होस् यहाँबाट जाँदा पनि अलिअलि सोध्ने गर्दछ, के को लागि जाँदै हुनुहुन्छ, भ्याकेसन कति समयमा फर्किने हो, त्योहरू सोध्छ।
अनि तपाईँहरूको ठाउँ ठाउँमा अब डकुमेन्टहरू चेक त गर्छ उनीहरू, खासै त्यस्तो भनेको इम्पोर्टेन्ट भनेको त्यही टिआरसी कार्ड चेक गर्ने हो। त्यही कार्ड चेक गरे पछाडि तपाईँहरूको एकदम भ्यालिडिटी डेट छ, त्यो टिआरसी कार्ड एक्सपायर भएको छैन भनेदेखि तपाईँहरूलाई जहाँबाट पनि तपाईँ पास हुनुहुन्छ। अनि गइसके पछाडि यदि तपाईँहरू रोमानियाबाट नेपाल छुट्टीमा जाँदै हुनुहुन्छ भने कति टाइम छुट्टी नेपालमा बस्न पाउनुहुन्छ? यहाँको त्यो हाम्रो कार्डको नियमअनुसार तपाईँहरू म्याक्सिमम् 6 महिनासम्मको छुट्टी बस्न सक्नुहुन्छ। तर 6 महिनाबाट तपाईँको अलिकति मात्र एक हप्ता मात्र बढी भएको छ भने पनि त्यो कार्ड तपाईँको अटोमेटिकली क्यान्सल भइसकेको हुन्छ। यहाँ रोमानियामा जुन त्यो टिआरसी कार्ड चाहिँ अटोमेटिकली क्यान्सल भइसकेको हुन्छ। यदि त्यो कार्ड क्यान्सल भइसके पछाडि तपाईँहरू फेरि यो रोमानियामा रिइन्टर गर्न सक्नुहुन्न। तपाईँहरूले भिजा 3 महिनाको भिजा लगाएर नै इन्टर गर्नुपर्ने हुन्छ। पहिला तपाईँहरू नेपालबाट रोमानिया आउँदा जसरी प्रोसेस गर्नुभएको थियो त्यसै गरी प्रोसेस गरेर तपाईँहरू फेरि रोमानिया आउनुपर्ने हुन्छ। सो त्यही भएर त्यो कार्ड भनेको एकदम इम्पोर्टेन्ट छ र त्यो एक्सपायर भएको पनि हुनु हुँदैन। I hope तपाईँहरूले बुझ्नुभयो होला, किन यदि रोमानियाबाट बाहिर भ्याकेसनमा अथवा बाहिर जानुभएको छ भने 6 महिनाभित्र तपाईँहरू फेरि रोमानियामा रिइन्टर चाहिँ भइसकेको हुनुपर्ने छ। तपाईँहरू यदि रिइन्टर हुनु भएन भने त्यो आफै क्यान्सल हुन्छ। मैले त्यही भएर हामी नेपालीहरू धेरै भ्याकेसनमा जाँदैनौँ, म्याक्सिमम् हामी 2 महिना गइरहेको हुन्छौँ। कोहीको कारणवश, कोहीको फ्यामिली मेम्बर बिरामी भएर अलि 4-5 महिना बस्नुपर्ने नि भएको हुन्छ। र त्यो टाइममा भनेको यहाँको कम्पनीमा तपाईँहरूले काम गर्ने कम्पनीमा इन्फर्म हुन्छ र अनि त्यही भएर तपाईँहरूको कार्ड 6 महिनासम्म चाहिँ क्यान्सल हुँदैन। यदि तपाईँहरू 6 महिनासम्म बस्नुभएको छ भनेदेखि बिना कम्पनीमा जानकारीकै स्वतः त्यो कार्ड अटोमेटिकली क्यान्सल भइसकेको हुन्छ होइन। त्यही भएर 6 महिनाभित्र भनेको तपाईँहरू रोमानिया छिरिसक्नुपर्ने हुन्छ। हामी भनेको त्यही हो, म्याक्सिमम् 2 मन्थ भ्याकेसनमा गएको हुन्छौँ। म 37 डेको लागि त गएको थिएँ, जम्मा 37 डे मलाई इनफै भयो, किनभने म दसैँ मनाउनु गएको, दसैँ मनाएँ, तिहार अगाडि आएँ। विडम्बनाको कुरा, तिहारमा नि बस्न मन चाहिँ थियो, तर मेरो चाहिँ यस्तो हुन्छ, अब कम्पनीमा मैले 1 महिनासम्मको छुट्टी चाहिँ मैले स्यालेरी सहितै पाउँछु, तर त्यो 1 महिनाभन्दा बढी बसेँ भनेदेखि मेरो स्यालेरी आउँदैन, छुट्टी त मैले पाउँछु, त्यही भएर मैले बसिनँ होइन। किनभने पैसा पनि अब कमाउन आएको हो, फेरि रिटर्न भइ नै हाल्नुपर्छ, किन धेरै बस्नु भनेर नबसेको। फेरि सबैको मेरो जस्तो कम्पनी चाहिँ हुँदैन है, भिन्दै भिन्दै हुन्छ कम्पनीको नियमअनुसार। त्यो चाहिँ मेरो चाहिँ त्यस्तो थियो भन्न मात्र खोजेको हो भिडियोको क्रममा। सो अनि तपाईँहरूलाई जानकारी गराइहालौँ, यदि तपाईँहरू अनि नेपालबाट फर्किँदा तपाईँहरूलाई के के डकुमेन्ट चाहिन्छ, मैले छुट्याएँ जस्तो छ। रोमानियाबाट जाँदाखेरि पनि हामीलाई त्यो टिआरसी कार्ड र पासपोर्ट, हाम्रो पासपोर्ट चाहिँ अनिवार्य हो। पासपोर्ट त जहाँसुकै जाँदा जोसुकैको पनि इम्पोर्टेन्टै हुन्छ। पासपोर्ट र टिआरसी कार्ड, मैले अघि पासपोर्ट भन्न छुट्याएँ, सरी। अनि पासपोर्ट र टिआरसी कार्ड हुनु पऱ्यो भनेदेखि नेपालबाट फर्किँदा पनि हामीसँग पासपोर्ट र त्यो भ्यालिड टिआरसी कार्ड हुनुपर्छ र तपाईँहरू 6 महिना क्रस भएको हुनु भएन, रोमानियाभन्दा बाहिर बसेको 6 महिना क्रस भएको हुनु भएन। पासपोर्ट र टिआरसी कार्ड हुनु पऱ्यो यहाँनिर बस्ने। तपाईँहरूको वर्क पर्मिट भनौँ अथवा टेम्पोररी रेसिडेन्सी कार्ड भनौँ, तपाईँहरूले मिलाएर बुझ्न सक्नुहुन्छ। टिआरसी भनेपछि तपाईँहरूले बुझि नै हाल्नुहुन्छ, त्यो हुनु पऱ्यो। र अनि तपाईँहरू 6 महिना क्रस भएको हुनु भएन। अनि तपाईँहरूसँग अनिवार्य भनेको टिकट त हुनै पऱ्यो, जुन नेपालबाट तपाईँहरू रोमानिया आउँदाखेरि प्लेन टिकट त हुनै पऱ्यो। टिकट बिना त तपाईँहरूले बोर्डिङ पासै पाउनुहुन्न। त्यहाँबाट बोर्डिङ पास लिइसकेपछि तपाईँहरू सिधै अब तपाईँहरूको ट्रान्जिट कहाँ छ, ट्रान्जिट हुँदै आउनुहुन्छ, किनभने direct Nepal to Romania plane त आउँदैन, त्यो सबैलाई थाहा छँदैछ। किनभने नेपाल टु रोमानिया प्लेन आउनलाई नेपालको प्लेनहरू, नेपालको आकाशमा उड्ने प्लेनहरूलाई अलाउ नै छैन युरोपियन युनियनभित्र छिर्नलाई, यो युरोपतिर छिर्नै पाउँदैन नेपालबाट आउने प्लेनहरू। अनि तपाईँहरूको कुन देशमा ट्रान्जिट हुन्छ, ट्रान्जिट हुँदै तपाईँहरू रोमानिया आउनुहुन्छ। रोमानिया आइसकेपछि तपाईँहरूलाई इमिग्रेसनमा अलिकति क्वेसनहरू सोध्छ। यदि तपाईँहरूले लगेजमा ल्याउन नमिल्ने कुराहरू ल्याउनु भएको छ भनेदेखि त्यो किन ल्याइस्, यो के हो यो भनेर डिटेलहरू सोध्छ। अनि तपाईँहरूलाई एकछिन सोध्छ, इमिग्रेसन भनेको अब अलिकति टाइटै हुन्छ, एकछिन सोध्छ तपाईँहरूलाई कुराहरू। अनि तपाईँहरूले कहाँ काम गर्छ, के काम गर्छ, के के डकुमेन्ट छ, त्योहरू सबै चेक गर्छ, 2-3 मिनट चेक गर्छ। अनि तपाईँहरूलाई यदि डाउट लाग्यो भने तपाईँहरूलाई 4-5 मिनट 9-10 मिनटसम्म पनि चेक गर्न सक्छ उनीहरूलाई डाउट लाग्यो भने। यदि उनीहरूलाई डाउट लागेन भने तपाईँहरूलाई 2-3 मिनट चेक गरेर इन्ट्री हुन दिन्छ। जुन मेरो केसमा चाहिँ म आउँदाखेरि चाहिँ मलाई त यहाँको ल्याङ्ग्वेज आउँछ, मैले अनि यहाँ एयरपोर्टमा चाहिँ जे होस् इमिग्रेसन चेक गर्ने ठाउँमा चाहिँ मैले यहीँको ल्याङ्ग्वेजमा सुरुमा हेलोदेखिको नै यहाँको ल्याङ्ग्वेजमा, अब हाम्रो नेपालतिर त हाम्रो केही रुल्स छैन, केही जे मान्छेहरूमा डिसिप्लिन छैन, हामी सिधै जान्छौँ, म यो देश जाँदैछु यो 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 भनेर कुरा गर्छौँ।
यहाँ चाहिँ के भन्छ भने सुरुमा हाम्रो नेपालमा भने जस्तो नमस्ते भनेर सुरु हुन्छ कुरा। अनि मैले यहीँको ल्याङ्ग्वेजमा सुरुदेखिको एकदमै रेस्पेक्टफुल्ली कुरा गरेँ, यहीँको ल्याङ्ग्वेजमा सुरु गरेँ र उसले पनि मलाई रोमानियन भाषामै सोध्यो होइन। त्यो भएर म त्यहाँबाट इजी एक मिनट पनि मैले होल्ड गरिनँ। मेरो डकुमेन्ट माग्यो, मैले दिइहालेँ। अनि केमा काम गर्छस् भने यसमा काम गर्छ भने, कति टाइम बसिस् नेपाल भने यति बसेँ भने होइन। कस्तो लागिरहेको छ रोमानिया, मन परिरहेको छ भने मन परिरहेको छ भन्ने म इन्ट्री भइहालेँ। त्यस्तो हुन्छ होइन। अब त त्यस्तो गाह्रो केही पनि हुँदैन, तपाईँहरू इजिली आउन सक्नुहुन्छ। Don't worry, त्यो धेरै सोच्नुपर्ने कुरा छैन। जुन रिक्वायर्ड डकुमेन्टहरू तपाईँहरूलाई मैले भनिहालेँ त्यही डकुमेन्टहरू दिएर तपाईँहरू रिइन्टर गर्न सक्नुहुन्छ। सो आजको भिडियो I hope तपाईँहरूलाई इन्फर्मेटिभै भयो होला र नेक्स्ट भिडियोमा भेटौँला। See you soon in the next video. हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। See you, tata, bye bye.